नमस्कार। राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका दलका नेताको बोलीमा नेपालमा राजतन्त्र प्रेत बाहेक केही होइन। तर रोचक पक्ष त के छ भने 240 वर्षे राजतन्त्रका अन्तिम राजा ज्ञानेन्द्र शाहले कुनै अभिव्यक्ति दिँदा होस् वा राजावादीहरू सडकमा उत्रदा दलहरू अत्तालिरहेको प्रष्ट देखिन्छ। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजाले दिएको सन्देशलाई सत्ता पक्ष र प्रतिपक्षले एकै स्वरमा प्रतिवाद गरे। पछिल्ला मनोविज्ञानहरूले केही प्रश्न भने अवश्य जन्माउँछ। कुनै बेला टाउको उठाएर हेर्न नसक्ने राजावादीहरू हजारौं मान्छे उतारेर गणतन्त्र विरोधी आन्दोलन गर्ने हैसियतमा कसरी पुगे? 2007 साल, 17 साल, 47 साल, 10 वर्ष युद्ध हुँदै 19 दिने नागरिक आन्दोलनकै बलमा 240 वर्षे राजतन्त्र हटाएर आएको गणतन्त्रलाई 16 वर्षमै यति ठुलो बदनाम कसले, किन र केका लागि गर्यो? राजावादीहरूको आन्दोलनमा देखिएको भिड दलहरूप्रतिको नागरिक आक्रोश मात्रै हो कि व्यवस्थामाथिकै गम्भीर चुनौती? राजावादी आन्दोलन घरेलु कि भूराजनीतिक चलखेल? राजावादीले तोकेको यही 15 गतेको आन्दोलन, उनीहरूमा देखिएको उत्साह र गणतन्त्रवादी दलहरूको भूमिका कस्तो रहला? गणतन्त्र पछिको 16 वर्षमा 12 जना गृहमन्त्री बन्दा अधिकांश दोषी र प्राय सबैजना विवादमा किन रोमलिएका छन्? गृहमन्त्री रमेश लेखकमाथि समेत नैतिक प्रश्न उठेको भिजिट भिसा प्रकरणको न्याय निसाफ कसरी गर्ने? स्थापित नेताको विकल्पमा उदाएको रवि लामिछाने नेतृत्वको रासोपाले राजावादीको प्रस्तावलाई किन अस्वीकार गर्न पुग्यो? यिनै विषयमा चोटिलो संवाद गर्न आजको आरम्भमा निम्त्याएको छु राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका प्रवक्ता तथा अधिवक्ता स्वागत नेपाललाई। स्वागत सर, स्वागत छ आरम्भमा।
धेरै धन्यवाद यहाँ र यहाँको सम्पूर्ण टिम।
संवाद तपाईसँग म यो राजा फिर्ता ल्याउने आन्दोलन छ, मिति पनि घोषणा गरिएको छ, यसको तपाईँ प्रवक्ता हुनुहुन्छ। म तपाईसँग यिनै विषयमा गहिरो ढङ्गले चिरफारको प्रयास गर्नेछु। तर त्योभन्दा पहिले तपाईँ अधिवक्ता हुनुहुन्छ, म एक दुईवटा प्रश्न त्यहाँबाट उठाउन चाहन्छु। अहिले यो अख्तियार दुरुपयोग तथा अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ यो भिजिट भिसा प्रकरण, छापा पनि मार्यो। यही विषयमा बहालवाला गृहमन्त्री रमेश लेखकमाथि पनि नैतिक प्रश्न उठेको छ। यो गृहमन्त्रीमाथि उठेको नैतिक प्रश्नमा खास प्रतिपक्षी दल माओवादी पनि बोल्दैन, एक किसिमले राजावादी पनि खासै बोलेको देखिन्न भनी यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले? सुशासनको पक्षमा बोल्ने र लडिराखेको व्यक्ति हो तपाईँ त।
यो नैतिक प्रश्न होइन, यो कानुनी प्रश्न हो। प्रष्टतः कानुनी प्रश्न हो। प्रष्टतः उहाँको संलग्नता देखिएको छ र यो सेटअप नै अख्तियारको यसै गरी हुन्छ र जति उहाँहरूका पछिल्ला नियुक्तिहरू छन् यहाँ कमिसन पुर्याउने शर्तमा नै हुन्छ। त्यसका लागि अनुभव भएका व्यक्तिहरूलाई नै गरिन्छ, हटाइन्छ त्यसै कारणले, नयाँ ल्याइन्छ त्यसै कारणले। जहाँ पनि नैतिक प्रश्न हुँदैन, यो कानुनी प्रश्न हो। यति मात्रै कारणले रमेश लेखक बाँचिरहनु भएको छ अहिले कानुनी अनुसन्धानको दायरामा आउनुबाट कि उहाँ गृहमन्त्री हुनुहुन्छ, नत्र गृहमन्त्री उहाँले छोडेको अर्को मिनेटमै उहाँलाई पक्राउ गर्ने प्रशस्त कानुनी आधारहरू छन्, नैतिक मात्रै होइन।
त्यसो भए उहाँ गृहमन्त्रीको आडमा अहिले सत्ता बलियो छ, उहाँको दल अझ सबैभन्दा ठुलो छ सदनमा, पद वरीयता र पार्टीको शक्तिका आधारमा मात्र उहाँ अहिले यो कानुनी प्रश्नबाट बच्न सकेको हो, पद जोगिएको हो।
अहिलेसम्मका सबै गृहमन्त्रीको एउटा लिस्ट बनाउनुहोस्, त्यो लिस्ट बनाएर कतिजनाको हातमा हत्कडी लाग्यो गृहमन्त्री भइसकेकाहरूको हेर्नुहोस्। गृहमन्त्री भइरहेकै बेलामा हत्कडी किन लाग्दैन सोच्नुहोस्। त्यो एउटै कारणले लाग्दैन, जुन देशमा सांसद स्वयं मन्त्री हुन्छ र अनि प्रहरीहरूको सरुवा बढुवा नियुक्ति इत्यादिमा भाग लिन्छ, त्यस्तो देशमा भनेको सांसदहरू नै मन्त्री प्रधानमन्त्री हुने देशमा बहालवाला मन्त्रीहरूको हातमा हत्कडी लाग्दैन।
यहाँ पूर्व
त्यसैले यो व्यवस्था अन्त्य गर्न जरुरी छ।
गृहमन्त्री खुमबहादुर खड्कादेखि पूर्व गृहमन्त्री रवि लामिछानेसम्म हत्कडी लगाइसकेको अवस्था छ।
खुमबहादुर
खुमबहादुर खड्कादेखि रवि लामिछानेसम्म हत्कडी लगाइसकेको अवस्था छ।
हो, अनि बालकृष्ण खाँडजी
र तपाईँले जति पनि प्रसङ्ग उठाउनुभयो नि पूर्व गृहमन्त्रीको सन्दर्भमा, गणतन्त्र आएको 16 वर्ष भयो।
हो,
यो 16 वर्षमा 12 जना गृहमन्त्री भइसकेछन् यो देशमा। अधिकांश हत्कडी लगाएर जेलसम्म पुगेका छन्। जतिका लागेका छैनन् उनीहरू पनि निर्विवादित कोही पनि छैनन् भनी खास यो समस्या के हो, समस्याभित्रको कारण के हो?
पाइपलाइन छैन।
यो तपाईँहरूले खास यसभित्रको जरो पहिल्याउने भन्दा पनि राजा ल्याउने, राजा ल्याउने, राजा ल्याउने भन्नुहुन्छ। समस्या के हो, तपाईँहरूले भनिराखेको के हो?
राजा ल्याउने मात्रै भनेको छैन नि, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने। यो मान्छेले यत्तिकै हल्का ढङ्गले सुने बुझे होलान्। मैले इन्डिभिजुअली त यो कुरा उठाउन थालेको त 18 वर्ष भयो त, अदालतमै लडेको भयो त, होइन र? तर अहिले एकछिनका लागि छोडौँ, यति बेला मात्रै मान्छेहरूको दिमागमा यो प्रश्न पुग्दैछ। दोस्रो वाक्य बोल्नै पर्दैन। तपाईँले सांसदलाई मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था गर्ने बित्तिकै प्रश्न उठ्ने बित्तिकै प्रहरीले समाउन सक्छ। संसारको सबै देशमा यस्तो हुन्छ। एक दोस्रो कुरा, सांसद मन्त्री प्रधानमन्त्री हुन नपाउने बित्तिकै उसले चुनावमा खर्च गर्दैन, किनकि चुनावमा भएको खर्च मन्त्री प्रधानमन्त्री बन्छ, योजना सरुवा बढुवा इत्यादिमा भाग लिन्छ र चुनावमा भएको खर्च असुल उपर गर्छ अनि अर्को चुनावका लागि बटुल्न थाल्छ। इलिमेन्ट्री चेन्ज, तात्विक परिवर्तनका लागि हामीले भनिरहेका छौँ। यसो भएको हुनाले राज संस्थाका लागि मात्रै होइन, संरचनागत रूपमा शासकीय स्वरूपमा परिवर्तन इत्यादि यो भित्र छन्। यसलाई राम्रोसँग हेरेपछि सायद अरू प्रश्नहरूमा हामीले छलफल गर्न सक्छौँ होला। यो त फन्डामेन्टल्ली नै चेन्ज हामीले खोजिरहेछौँ नि त।
यो एउटै विषयमा गहिरो गरी छिर्दा नि यी 12 जना गृहमन्त्री बन्ने यो 16 वर्षको अवधिमा अधिकांश जेलमै पुग्ने, बाँकी तपाईँले पाइपलाइनमा रहने भनेर भन्नुभयो भने यो अवस्था चाहिँ किन छ?
हो
जबकि सरकारको नारा नै न्यायिक समृद्धि छ, सुशासन छ, हरेक बन्ने सरकारले सुशासनलाई प्रधानताका साथ उठाइराखेका छन् भनी अधिकांश गृहमन्त्री जेलमा किन?
हो।
के हो कारण?
अब हेर्नुहोस्, गृहमन्त्री पद छोडिसकेपछि प्रहरीले के गर्छ? जबसम्म गृहमन्त्री गृहमन्त्रीकै पदमा हुन्छ तबसम्म संसदको समितिमा गएर उहाँ निर्दोष हुनुहुन्छ भनेर भन्छ। गृहमन्त्रीको राजीनामा आउने बित्तिकै अर्को मिनेटदेखि आफै लगेर 15 चोटि 5वटा जिल्लामा म्याद थप्दै हिँड्छ। योभन्दा अघिल्लो गृहमन्त्रीको त्यही भएको होइन। प्रहरी प्रमुखले आफै संसदमा गएर क्लिन चिट दियो अनि संसदीय समितिमा राजीनामा दिएको अर्को मिनेटदेखि आफैले म्याद थप्दै थप्दै लिएर गयो।
संसदीय समितिमा गएर
यो किन हुन्छ? किनकि त्यो सांसद मन्त्री हुन्छ, उसले त्यहाँ रहुन्जेल त उनको आन्तरिक कार्य सम्पादन मूल्याङ्कनको नम्बर घटाइदिन्छ। अरू मुलुकहरूमा यस्तो हुन्न कि त्यहाँ कार्यपालिका बेग्लै हुन्छ, व्यवस्थापिका बेग्लै हुन्छ। यहाँ व्यवस्थापिकाका सदस्यहरू नै कार्यपालिका अर्थात् मन्त्री परिषदका सदस्य हुन्छन्। यसैले जो आफ्नो हाकिम हो उसैको लागि क्लिन चिट दिने अभिव्यक्ति संसदीय समितिमा गएर दिनुपर्ने बाध्यता प्रहरी प्रमुखको छ। अब सर्वसाधारणको हेर्नुहोस्, त्यहाँ उदयपुरमा सरी यता बर्दिवासमा देख्नुभयो नेउपानेजीको बलात्कारपछि हत्या भएको चेलीको बारेमा जाहेरी दरखास्त बुझिदेऊ न भन्दा गृहमन्त्रीले नबुझ भन्यो। नबुझ भनेपछि जनताले आन्दोलन गरे। आन्दोलन गरेपछि मान्छे गोली हानेर मारेपछि मात्रै अनि जारी दरखास्त दर्ता भयो। त्यति मात्र होइन, यस्ता कैयौँ उदाहरणहरू छन् जहाँ सर्वसाधारणको चाहिँ बलात्कारै हुँदाखेरि पनि त्यो कुन पार्टीको मान्छेले बलात्कार गरेको छ पहिला सरकारले पत्ता लगाउँछ, आफ्नो पार्टीको रहेछ भने जारी दरखास्त लिँदैन, अर्कोको रहेछ भने झुठा अभियोग लगाएर पनि भित्र हालिदिन्छ। यो सम्पूर्ण किन भएको छ भन्दा तपाईँले सांसदलाई मन्त्री प्रधानमन्त्री बनाउने व्यवस्था राखुन्जेल भएको छ। यो अन्त्य भएपछि यो अन्त्य हो।
त्यसो भए अहिलेका बहालवाला गृहमन्त्री रमेश लेखक पनि जब पूर्व गृहमन्त्री रमेश लेखक हुन्छन् नि तब उनको हातमा पनि हत्कडी लाग्छ?
अनि अहिले नैतिकताको प्रश्न, त्यति बेला कानुनी प्रश्न कसरी हुन्छ? कसरी नैतिकताको आधारमा राजीनामा 100% भएन भने हामी पुर्याउँछौँ अदालतमा।
Are you sure?
स्वागत नेपाल कमजोर छैन नि, पुर्याएको छ धेरैलाई। सर्वोच्च अदालतको प्रधान न्यायाधीशले छोडिसकेको प्रहरीको तपाईँको वरिष्ठ अधिकारी रञ्जन कोइरालालाई पनि प्रधान न्यायाधीशले छोडेपछि पनि फेरि जेलमा लिएर आउने मान्छे त मै हो नि, होइन र? मैले म मात्रै भन्दैन, हामी जस्ता जो कुनै दलको सदस्य नभएका कानुन व्यवसायीहरू छौँ, हामी ल्याउँछौँ। प्रश्न छ।
यो राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति बनेको छ। 15 गते निर्णायक आन्दोलन गर्ने भनिएको छ। तपाईँ त्यसको प्रवक्ता पनि हुनुहुन्छ। यो तपाईँहरूको कमिटीले अहिले नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई यो आन्दोलनमा सहभागी हुन डाकेको, तर ऊ तयार नभएको भन्ने सुनिन्छ। डाकेको किन रहेछ, ऊ तयार नभएको किन रहेछ?
तयार नभएको दल र तयार भएका नेताहरू यसरी डिस्टिङ्ग्विस गरेर हेर्नुपर्छ। किनभने अहिले पनि जति साथीहरू हिजो एमाले, कङ्ग्रेस, माओवादी, यो तपाईँको चाहिँ जनमुक्ति सेनामा भएका साथीहरू पनि सबै अहिले नेपालमा राज संस्था अन्त्य गरिसकेपछि भनिएपछि जस्ता खालका नेताहरू आए, यस्तै नेताहरू भएका देश जति सबैमा राज संस्था फर्किएको छ। सबैमा, एउटै त्यस्तो छैन जहाँ नफर्किएको होस्। यो सम्पूर्णतामा बुझिसकेपछि के देखियो भने राज संस्था जरुरी रहेछ। नेपालमा राज संस्था मात्रै देशभक्तिपूर्ण एउटा शक्तिको केन्द्र रहेछ भन्ने माओ सेतुङले पनि भन्नुभएको थियो। माओ सेतुङले त्यसो भनेपछि नै नेपालमा कोही देशभक्त छ भने, राष्ट्रवादी छ भने त्यो राजा महेन्द्र हो। त्यो चे गोभेराले पनि भन्नुभयो। उहाँहरूसँग 1-to-1 वार्ता गरेपछि त्यति बेलाको कम्युनिस्ट पार्टीको महासचिव डाक्टर केशवजङ रायमाझीज्यू राज्यसभा तपाईँको स्थायी समितिमा आउनुभयो। उहाँले राजाको कदमलाई समर्थन जनाउनु भयो। यो यहाँको मात्रै होइन, विश्वभरिकै के हो भने राज संस्था चाहिँ देशभक्तिको केन्द्र हुन्छ, त्यो राष्ट्रवादिताको केन्द्र हुन्छ भन्ने अहिले एमसिसीमा यिनीहरूले नेपाल बेचेर खाएपछि यो त प्रमाणित छैन, मैले अदालतमा प्रमाणित गरेँ नि, यस पूर्व पनि यहाँको कार्यक्रममा मैले बोलेको छु। मैले भनेको कुरा 100% आज सत्य भयो कि भएन? के भनेको थिएँ? इनइक्वल फुटिङमा भएको सम्झौता जहिले पनि स्वाधीनता गुमाउने हुन्छ। उनीहरूले चाहँदा जुनसुकै बेला स्थगित गर्न सक्ने, हाम्रो कारणले रोकियो मात्रै भने पनि हामीले ब्याज बुझाउनु पर्ने, यस्तो असमान हैसियतमा भएको सम्झौता स्वाधीनता गुमाउने सम्झौता हो। यो हाम्रो स्वाधीनता यिनीहरूले बेचे, यस्तो स्वाधीनता बेच्ने राजालाई अन्त्य गरेर नै यिनीहरूको योजना थियो। यो कार्यकर्ता सबैले बुझेर अब राजा चाहियो भनेर कन्भिन्स्ड भइसक्नु भएपछि अब दलहरूलाई नाक जोगाउने समस्या छ। केपी ओलीज्यू, देउबाज्यू, प्रचण्डज्यूहरूलाई एउटै मात्रै समस्या हो। तपाईँहरू त गणतन्त्र भनेर संसारको सबभन्दा राम्रो व्यवस्था भन्नुहुन्थ्यो, संसारको सबभन्दा राम्रो व्यवस्था त 47 सालको संविधानलाई पनि भन्नुभयो, तर आफैले राम्रो भनेकोलाई आफै त्यही संविधान अन्त्य गर्न मान्छेहरू मार्नुभयो। तपाईँले राम्रो भनेको संविधान, यसकारण अब तपाईँहरूको काम छैन, कन्भिन्स भएर उहाँहरू राज संस्थाको पक्षमा कार्यकर्ता आइसक्नुभयो। अब कार्यकर्तालाई के जवाफ दिने भन्ने मात्रै समस्या हो। राजसभालाई पनि त्यही समस्या हो, किनकि राष्ट्रिय उहाँहरूले सभागृहमा यो संसारको सबभन्दा राम्रो व्यवस्था भनेर घोषणा गर्नुभएको थियो। हामीले भन्दै थियौँ त्यस्तो होइन, संसारको सबैभन्दा दुर्गन्धित व्यवस्था यो व्यवस्था जहाँ जनताले नै प्रधानमन्त्री छान्छन् होला भनेको त किस्तीमा लगेर ओलीले बुझाउँछु भन्नुहुन्छ। यस्तो किस्तीमा लगेर बुझाउने व्यवस्था जनताले नछान्ने, बाँडीचुँडी समय मिलाएर खाने, यस्तो व्यवस्था हामीले चाहेको होइन। हामीले चाहेको देशभक्तिपूर्ण तपाईँको चाहिँ कार्यनीति भएको सरकार हो भन्ने जनताले बुझिसकेपछि अब जनतालाई जवाफ दिन मात्रै बाँकी हो। म आह्वान गर्छु, अनुरोध गर्छु ओली, देउवा, प्रचण्ड राजसभाका नेतृत्वदायी व्यक्तित्वहरूलाई, कृपया जनतासँग नाक कसरी जोगाउने भनेर नडराउनुहोस्, नलजाउनुहोस्। तपाईँका कार्यकर्ताहरू जति सबै अहिले सडकमा राज संस्था चाहियो भनेर आइसकेका छन्।
तर तपाईँ यसो भन्नुहुन्छ, तर तपाईँहरूलाई फेरि अरूले के भन्छन् भने तपाईँहरू योजना, दृष्टिकोण, विषयवस्तु भन्दा बढी चाहिँ लोकरिज्याइतर्फ, पपुलारिजमतर्फ तपाईँहरू केन्द्रित हुन थाल्नुभयो भन्ने उहाँहरूको आक्षेप छन्। जस्तो उदाहरणको निम्ति रासोपाले हामीलाई भित्री समर्थन गर्छ भनेर तपाईँहरूका केही नेताहरूले भन्नुहुन्थ्यो, अवस्था फरक देखियो। अहिले काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट्न गएको चर्चा गरिन्थ्यो, त्यो पनि सहयोगी झुटो बहस भइरहेको छ। त्यसै गरी अहिले पूर्व राजा ज्ञानेन्द्र शाहले अथवा अन्तिम राजा ज्ञानेन्द्र शाहले नातिलाई विदेशबाट झिकाएर सार्वजनिक कार्यक्रममा अगाडि पछाडि गराइराखेको देखिन्छ। त्यसमा त्यसलाई ब्रान्डिङ गर्न खोजेको, मार्केटिङ गर्न खोजेको, चर्चा गर्न खोजेको देखिन्छ भने यसरी र यस्ता विषयवस्तुलाई प्रधान राख्दा सडकमा नागरिक ओर्लेलान् र राजा फिर्ता ल्याउलान् त?
यसलाई प्रधान उहाँहरूले मानेको कि हामीले मानेको? रामचन्द्र पौडेलको छोरा जस्तै विदेशमा भाँसिरहनु पर्ने देशभक्तिको केन्द्र राज संस्थाको अबको भावी राजाले, त्यसो हो र? चर्चा उहाँहरूले गर्नुभयो कि हामीले गऱ्यौँ?
एउटा। दोस्रो कुरा, हृदयेन्द्र वीरविक्रम भनेको ओली जस्तो 8 कक्षा पढेको मान्छे होइन नि त। 8 पनि हो कि होइन उहाँको त, त्यो पनि अप्रमाणित।
तपाईँ त जिल्लावासी थाहा होला नि।
जिल्ला कसरी ओलीले झापाको बेइज्जत गरे? ओलीको न घर झापा हो, न ओलीको ससुराली झापा हो, न ओलीको मावली झापा हो। झापालीको बेइज्जत गर्ने झापाली नै होइन नि उहाँ। त्यहाँ त उहाँले गडबड गरेर कमाएको पैसाले केही मान्छेहरूलाई घर बनाइदिनु भएको थियो, आफ्नै मेयर भइसकेका मान्छेहरू लगायतलाई, त्यति नै हो, ठेकेदारहरूलाई घर बनाएर त्यहाँ बसेका हो, उहाँको घर होइन नि फेरि। त्यस कारण ओलीको न मावली झापा, न ससुराली झापा, न तपाईँको घर झापा। यसो भएको हुनाले ओली जस्तो 8 कक्षा मात्र पढेको हो र होइन नि। अब ओलीको असभ्य, क्षुद्र, तपाईँको तुच्छ भाषाका सामु हृदयेन्द्र वीरविक्रम शाहको अस्तिको स्ट्याटस हेर्नुहोस्, कति सुसभ्य, कति सुसंस्कृत, कति सरल, कति देशभक्तिपूर्ण, कति राजनैतिक। ओलीको हेर्नुहोस्, हत्या हिंसा भड्काउने र उपद्रव मचाउने बाहेक छैन। अनि मैले भनेको पनि सुने, हृदयेन्द्र वीरविक्रम शाहमा राजनीतिक चाहिँ अनुभव छैन भनेर। अनुभव के 17,000 मारेको चाहिने? अनुभव भात खाँदै गरेको धर्मप्रसाद ढकाललाई मारेको अनुभव चाहिने? अनुभव कम्बोडियामा लगेर पैसा थुपारेको चाहिने? यस्तो राजनीतिक भनिएको अनुभव चाहिँदैन। यस्तै राजनीतिक भनेको अनुभवलाई अन्त्य गर्न हो राज संस्था। त्यसैले यस्तो तपाईँको चाहिँ खराब अनुभव होइन, ज्ञानको बुद्धिको अनुभव कति छ त उहाँको स्ट्याटसबाट थाहा भइहाल्यो नि, होइन र?
अब त्यसो भए तपाईँहरूले फर्काउने राजाको नवयुवराज चाहिँ नाति हो
राजाको छोरा नै राजा हुने हो नि त,
पनि पारसलाई चाहिँ तपाईँहरूले स्केप गर्न खोजेको हो।
होइन र? होइन नि, कहाँ स्केप गर्नु? राजा त पारस जस्तो चाहिन्छ। तपाईँ क्यानाडाको नर्वेको राजा चाहिँ सडक सडकमा चिया खाँदै हिँडेको, साइकल चढेर हिँडेको वाह भनेर सेयर गर्नुहुन्छ। अनि यहाँ चाहिँ तपाईँको चाहिँ पारसले गेरु वस्त्र लगाएर सडक सडकमा आफै चिया खाँदै हिँड्दै गरेको चाहिँ होइन, हुन्न यस्तो भनेको के हो? यो त सामन्ती सोच हो। सामन्ती सोच भएकाहरूले पारसलाई राजा हुनुहुन्न भन्छन्। राजा हुने योग्यता भनेकै सम्पूर्ण लोभ त्यागेको, दरबार पनि छोडेर हिँडेको राम जस्तो, दरबार पनि छोडेर हिँडेको बुद्ध जस्तो, राजा शिवी जस्तो, यस्तो साधारण कपडा लगाएर, जुत्ता लगाएर, मोटरसाइकल चढेर हिँड्ने राजा चाहिएको होइन। अनि के भन्न खोजे यो हावादारी गफ दिएको छ, त्यो सामन्ती सोच हो।
तर यो
चाहिने नै सरल त्यस्तो पारस जस्तो।
पाटो छ, यसलाई एप्रिसिएट गर्ने मान्छे पनि छन्, तर अर्को कर्नरबाट फेरि प्रश्न कसरी आउँछ त भने समाजमा जो नैतिकता भनिन्छ नि, जो विवाहसँग जोडिएका कुरा, मदिरापानसँग जोडिएका कुरा, जस्तो समाजले बनाएको नियम, राष्ट्रले बनाएका नियमहरू पालना गर्ने कुराहरू, ती कुराहरूमा त उहाँ कतिपय सन्दर्भमा चुकेको, प्रहरीले पक्राउ गरेको देखिन्छ, ती कुरालाई कसरी हेर्ने त?
के ल एउटा भन्नु त होइन, केमा होली वाइन खाछ र? मदिराको कुरा गर्दा पारसले होली वाइन खाछ र? होली वाइन खानेहरूले मदिरा खाएको कुरा गर्ने? यो म जस्तो तुलसीको माला लगाएको हुनु पऱ्यो नि त राजनीति गर्नु त, होइन? हो कि होइन? बिहान बिहान उठेर तपाईँको चाहिँ पूजापाठ गर्ने, आध्यात्मिक विश्वास गर्ने, सत्यका लागि एक्लै भए पनि बोलिरहने, त्यस्तो पो चाहिन्छ त। बुवा आमाको क्रिया गरिरहेका मान्छेलाई काट्दै हिँड्ने, बुवा आमाको क्रिया गरेका मान्छेलाई मासु कोच्याउँदै हिँड्ने, मेरै साथी पत्रकारलाई त्यहाँ चाहिँ तपाईँको कार्यस्थलमा भएको बेलामा लगेर झुन्ड्याएर चाहिँ तपाईँको आधी शरीर भुइँमा लत्र्याएर मार्ने, मान्छेको जनाइ चुडाइदिने, मन्दिर भत्काएर तपाईँको चाहिँ चर्च खडा गर्दै हिँड्नेले धर्मको कुरा गर्ने, संस्कृतिको कुरा गर्ने, जसको पेसा नै हत्या हो, हत्या गर्ने पेसा नै हो त ओली प्रचण्डहरूको, होइन र? उहाँहरू त द्वन्द्व उद्योगी हो नि त। अनि जो द्वन्द्व उद्यमीहरू छन् उनीहरूले नैतिकताको कुरा, कानुनको कुरा, मदिराको कुरा, होली वाइन खानेले मदिराको कुरा गर्ने। यसो भएको हुनाले त्यसको सांस्कृतिक रूपमा ग्रहण गर्ने कुरा छ। फेरि हाम्रै देश हो, लिम्बुवान, खम्बुवान, तमुवान इत्यादि हाम्रो नेवा समुदायका साथीहरूले सांस्कृतिक रूपमा मदिरालाई ग्रहण गर्नुहुन्छ। पूजाआजामा मदिरा चाहिन्छ। मदिरा तपाईँको चाहिँ अप्सरा नचाउँदै सोमरस पान गर्ने अहिलेको डान्स बार, क्याबिन, रेस्टुरेन्टहरूको एउटा त्यति बेलाको रूप थियो होला इन्द्रले गरेको, त्यसको धार्मिक प्रयोजन पनि छ। बुझ्नु छैन हावादारी तपाईँको त्यति सरल बनेर सडकमा हिँडिरहेको युवराजाधिराजलाई अनि हियाउने त्यो के हो? त्यो फेरि हियाउने कसले? हत्याको पेसा भएकाहरूले। यस्तो पनि हुन्छ।
अब चैत 15 को आन्दोलन एक किसिमले भन्ने हो भने त्यो मेमोराइजमा एउटा उत्कर्षको आन्दोलन भनेर भनिन्छ, जहाँ दुईजना व्यक्ति चैत 15 को आन्दोलन, दुईजना, मैले थोरै कुरा जोडेँ यसमा, दुईजना व्यक्तिको ज्यान गयो, केही घरहरू आगजानीको अवस्था भयो, केही तोडफोडको परिस्थिति भयो।
चैत 15 को आन्दोलन। अब I want to correct, okay please.
त्यसमा 108 जना मध्ये 30 जनालाई मुद्दा नचलाउने निर्णय गरेको अवस्था छ, बाँकीलाई मुद्दा चलाउने भनिएको छ। त्यसमध्ये पनि राप्रपाका नेता धवल शमशेर राणा र राप्रपाकै नेता रविन्द्र मिश्रलाई 4वटा मुद्दा चलाउने भनिएको छ राज्यद्रोह सहित। त्यसै गरी ती दुर्गा प्रसाईलाई 5वटा मुद्दा कर्तव्य ज्यानसहित चलाउने भनेर भनिएको छ भने अब 15 गतिको आन्दोलन के हुन्छ त?
अब सबैभन्दा पहिला म करेक्ट गर्न चाहन्छु, चैत्र 15 को आन्दोलन जो भनियो, धेरै मिडियाहरूले लेखे, म यिनीहरूलाई पत्रकारिता पढाउन चाहन्छु। म 20 वर्ष जति पत्रकारिता पढाएको गुरु हुँ, गरेको पनि व्यक्ति हो।
गरेको पनि व्यक्ति हो।
धेरै विद्यार्थीलाई मैले अन्तिम परीक्षामा कपी चेक गरेर पास गराएको पत्रकारिताको गुरु हुँ। उनीहरूलाई पत्रकारिता सिकाउन चाहन्छु। कुनै पनि पत्रकारले कुनै पनि कार्यक्रममा जाँदाखेरि यदि त्यो औपचारिक कार्यक्रम हो भने ब्यानरमा हेर्नुपर्छ पहिला, अनि ब्यानरमा वार्षिक साधारण सभा लेखेको छ भने आएर समाचार वार्षिक साधारण सभा सम्पन्न भयो लेख्नुपर्छ। अन्तर्क्रियात्मक गोष्ठी सम्पन्न भयो लेख्न पाइँदैन। गोष्ठी लेखेको छ भने गोष्ठी सम्पन्न भयो लेख्नुपर्छ। तिनकुनेको कार्यक्रममा ब्यानरमा के लेखेको थियो? त्यहाँ लेखेको थियो अवधारणा सार्वजनिक समारोह। अनि यी विदेशी दलाल पत्रकारले के भनेर समाचार बनाए? आन्दोलन। पत्रकारले के गर्नुपर्छ? कार्यक्रममा गएर ब्यानर हेर्नुपर्छ। ब्यानरमा आन्दोलन लेखाएको थियो, ब्यानरमा के लेखाएको थियो? वैचारिक रूपमा अवधारणा सार्वजनिक समारोह। अब आन्दोलनमा कहिले पनि मञ्च हुँदैन।
तर हिंसात्मक परिस्थिति बनेको कुरा त फेरि देख्दा त सत्य हो,
हेर्नुहोस्, म आउँदैछु, ओके, हिंसा ओली र देउबाले गरेको प्रमाणित गर्छु अहिले, म आउँदैछु, त्यो पनि प्रश्नमा छ, प्रमाणितै गर्छु। फेरि म तथ्य बाहेक बोल्दिनँ नि, र मसँग कसैले सक्दैन फेरि यसमा मैले भनेको कुरा चाहिँ होइन भनेर प्रमाणित गर्छु। अघि भन्दै थिएँ मैले, दलाल पत्रकार हुन् कि होइनन्? जसले त्यसलाई आन्दोलन भने त्यो पत्रकार हो, पत्रकारिता गर्न जान्दो रहेछ, मसँग सिकोस्। यसैले त्यो आन्दोलन थिएन, आन्दोलनको आन्दोलन भनेर भने मिडियाले। आन्दोलनमा कहिले पनि मञ्च बनाएर औपचारिक समारोह गरिँदैन। आन्दोलन सडकमा हुन्छ, प्रदर्शन हुन्छ। जब मञ्च बनाइन्छ र ब्यानर राखिन्छ त्यो औपचारिक कार्यक्रम हुन्छ, त्यो अवधारणा सार्वजनिक हो।
त्यो समारोह नै थियो
अब त्यो समारोहमा के भन्यो सरकारले? तिमी अन्यत्र नजाऊ, यहीँ गर भनेर हामीलाई ठाउँ दियो। त्यो ठाउँ दिएपछि जब ठाउँमा आएर राष्ट्रगान बजाउन थालियो, छातीमा हात राखेर आँखा चिम्लेर राष्ट्रगान बजाइरहेकाहरूमाथि गोली हान्यो सरकारले।
तिनकुनेमा।
हो, भिडियो छ। अब राष्ट्रगान बजाइरहेकोमा जसले गोली हान्छ उसलाई नेपालको राजनीतिक बृहत शब्दकोश डाक्टर गोपालकृष्ण शिवाकोटीजीले लेख्नु भएकोमा अराजक भनेर हामीलाई भन्यो। अराजक त्यो शब्दकोशले ओली देउबा प्रचण्डहरूलाई भनेको छ, किनभने राष्ट्रगानलाई अस्वीकार गरेर गोली हान्ने भनेको राज्यलाई अस्वीकार गर्ने हो, राज्यलाई अस्वीकार गर्ने अराजक हो। अराजक को रहेछ प्रमाणित गरे। अब अर्को कुरा हेर्नुहोस्, ओलीले यो कार्यक्रम हुनुभन्दा 2 दिन अगाडि मान्छे मारेर आउन निर्देशन दिनुभएको भिडियो छ, मैले तपाईँकै टेलिभिजन च्यानलमा पनि हेरेको छु। उहाँले बाघले झम्टिए जस्तो झम्टिएर आऊ भनेर भन्नुभएको छ। बाघले झम्टिने के माया गर्नलाई हो? उहाँले हत्या गरेर आउने निर्देशन दिनुभयो। अर्को प्रचण्डले अस्ति भर्खरै भन्नुभयो तिनकुनेमा हामीले निस्तेज गऱ्यौँ, फेरि पनि गर्छौँ। उहाँहरूले त्यहाँ यसरी तपाईँको चाहिँ आफ्ना खटाएका मान्छेहरूलाई हत्या गर्न लगाउनु भयो। आन्दोलनकारी सँगसँगै आएर अनि ढुङ्गा हान्दैछ त्यही मान्छे, ढुङ्गा हान्दा हान्दै ढुङ्गा हानिसकेर अर्को हातले रिभल्भर निकालेर गोली हानेको पनि तपाईँले भिडियो देख्नुभयो, मैले सार्वजनिक गरेको छु, हेर्नुहोस्। यसरी ओलीका मान्छेहरूले ओलीहरूले निर्देशन दिएर जब हिंसा गर्यो, राज्य आतङ्क फैलाइयो, यसलाई राज्यले गरेको तिनकुने गोलीकाण्ड हो, यो हिंसात्मक आन्दोलन थिएन। तर मिडियाले के भने हिंसात्मक आन्दोलन। यस्तो पत्रकारिता नजान्नेहरूले जनतालाई भुलभुलैयामा पारे। त्यो तिनकुने गोलीकाण्डमा राज्यले आतङ्क मचाएको र राज्य अराजक भएको हो राष्ट्रगान गाउनेलाई गोली हानेर। अब देखिदेखि सर्वसाधारणको घरमा सर्वसाधारणले आह्वान नगरिकन, अनुरोध नगरिकन अनुमति बिना प्रहरी छतमा जान पाउँदैन। प्रहरी छतमा गएर उसले त्यहाँबाट गोली हान्न थालेपछि तलका मान्छेले ढुङ्गा हाले। यसलाई संसारभरिको कानुनले मास बिहेभियर ल भन्छ। मास बिहेभियर लमा मासलाई स्टेटले नै इन्ड्युस गर्यो भने त्यसको सम्पूर्ण जिम्मेवारी उसलाई लाग्छ। अब सब्जी किन्न गएका मान्छेलाई गोली हानेर मारेको छ, अनि गोली जसले हानेको छ उसैले मुद्दा हाल्दै हिँडेको छ। अहिले हेर्नुहोस्, केपी ओली आफैले मान्छे मारेका छन्, अनि जसले हानेको छ उसैलाई।
90-95 जना माथि मुद्दा चलाउने भनेको छ।
अब हेर्नुहोस्, यहाँ नै बस पनि भन्छ, त्यहाँ बस्न थालो, नबस भनेर गोली हान्छ। गोली हानेपछि अश्रुग्यास हानेपछि त भाग भनेको हो नि त राज्यले। त्यहाँ छोडेर गएपछि निस्केपछि भाग्यो फरार भयो भन्छ फेरि आफै। अनि फेरि गाडी यसरी लिएर जाँदा दुर्गा प्रसाईज्यूले त्यहाँ के भयो भने एउटा पनि प्रहरीको खुट्टाको नङमा पनि चोट लागेको छैन। प्रहरी आफै ठोकिने गाडीमा आएको छ, ड्याङ्की ड्याङ हानेको छ, सिसा फुटाएको छ गाडीको। त्यति गर्दा पनि कुशलतापूर्वक कसैलाई केही नगरिकन गाडी चलाउन सक्ने यति कुशल ड्राइभरलाई मान्छे किन नमारेको भनेर मुद्दा हाल्यो। अहिले यो ज्यान मुद्दा भनेको छ नि, ज्यान मुद्दा होइन, दुर्गा प्रसाईलाई मान्छे किन नमारेको भनेर मुद्दा हालेको हो अहिले। हेर्नुहोस्, अर्को एकजना शिशिर जीसीजी हुनुहुन्छ, उहाँ नेपाली सेनाको त्यहाँ तपाईँको यो अक्सिजनहरूलाई सेवा गर्नुहुन्छ, बिरामीहरूलाई निःशुल्क रूपमा अक्सिजनको चाहिँ मर्मतहरू गरेर सेवा गर्नुहुन्छ, युवा वैज्ञानिक हुनुहुन्छ। उहाँको एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन जाने कार्यक्रम थियो, उहाँलाई हिजो मात्रै छोड्यो, उहाँको कार्यक्रम उता केही पनि प्रमाण भेटिएन भनेर छोड्यो। राज्य आतङ्क यसरी मचाइएको छ। तर यो यसरी सत्तामा बस्नेहरूले दुईवटा शर्त पुरा गरिदिए भने संसारको जुनसुकै क्रान्ति चाहिँ सफल हुन्छ। त्यो दुईटा शर्त के हो भने, एउटा निर्दोष मान्छेको रगत शरीरमा झारिदियो राज्यले भने, दोस्रो मान्छेहरूलाई भूमिगत बन्न बाध्य बनायो भने। अहिले राज्यले के गरेको छ, धेरै साथीहरू अहिले पनि भूमिगत हुनुहुन्छ, राज्यले भूमिगत बन्न बाध्य बनाएको शर्त पनि पुरा भयो, निर्दोष मान्छेको रगत पनि झऱ्यो, यो दुईटा शर्त पुरा भएपछि क्रान्ति सफल हुन्छ नै हुन्छ। तेस्रो भनेको अनिवार्य, जब राज्य स्वयंले प्रतिकारको उद्घोष गर्छ। पञ्चायतमा पनि प्रतिकार समितिहरू बनाइएका थिए, त्यति नै चाँडो पञ्चायत ढल्यो होइन। यसैले जब प्रतिकारको घोषणा अहिले प्रधानमन्त्रीको पदमा बसेको मान्छे केपी ओलीले गर्नुभएको छ, यसले अब गणतन्त्रको औपचारिक रूपमा अन्त्य भएको घोषणा हुन मात्रै बाँकी हो, अन्त्य भइसकेको छ।
अब यसलाई दुईटा कोणबाट हेरौँ है सँगसँगै। तपाईँहरूका शीर्ष तहका नेताहरू अब कानुनी उल्झनमा जानुपर्ने अवस्था आयो, एकजना त हिरासतमै हुनुहुन्छ, शीर्ष 3 नेताहरू नै, बाँकी 80 85 90 जना नेता कार्यकर्ताहरू अथवा जो यो विचार बोक्नेहरू चाहिँ अहिले जेलमा भइरहेको अवस्था छ भने अब अलिकति जुन पक्षबाट जसरी भए पनि त्यहाँ अप्रिय घटना भएको त स्वाभाविक रूपमा हो, यो हामीले देखेकै कुरा हो भने अब तपाईँहरूको जेठ 15 को आन्दोलन कस्तो हुन्छ, आम सर्वसाधारण आउन कति तयार होलान् त? अब यसै गरी मुद्दा चलाउने हो भने त आम मान्छे त डराउनु पर्ने अवस्था स्वाभाविक रूपमा होला। अर्कोतर्फ प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 15 गते नेकपा एमालेको कब्जामा काठमाडौँ उपत्यका हुन्छ भनेर कार्यकर्तालाई उद्घोष गरिसक्नु भएको छ, व्हिप जारी गर्दैछ पार्टीले भने अब त्यो जेठ 15 गते हुने चाहिँ के हो खास?
बिचरोलाई
प्रधानमन्त्री बिचरो नै हो,
बिचरो हो नि, यस्तो बिचरो अवस्थामा आइपुग्नुभयो जसलाई अब एउटै घोषणा गर्न बाध्यता भयो। कम्तीमा 15 गते एक दिन चाहिँ काठमाडौँ उपत्यका मेरो है, म कब्जामा लिन्छु भन्छ प्रधानमन्त्रीले, भन्छ यस्तो कुनै देशको
देशै उसैको होइन र?
कहाँ हुनु? म प्रधानमन्त्री भएको भए त नि योभन्दा पहिला मेरा समर्थक जति दरबार मार्गमा आऊ भन्ने थिइनँ कि, देशभरिका अरू पार्टीमा भएका मान्छे पनि मेरै हुन्, म अभिभावक हुँ, सरकारको प्रमुख हुँ भन्ने थिएँ। तर बिचरीको त्यस्तो बुद्धि छैन। अनि बिचरोलाई के लाग्यो भने अरूबाट त सकियो सकियो, कम्तीमा 15 गते चाहिँ 2 बजेसम्म चाहिँ म टिक्न सक्छु कि भन्ने छ उहाँलाई। र 2 गते त्यो 15 गते 2 बजेसम्म चाहिँ राजधानी कब्जामा लिनुपर्ने रे। अब कब्जामा कसले लिन्छ? जसको कुनै त्यसमा वैधता छैन। भनेको अहिले प्रधानमन्त्री अवैध हो, आफूले आफूलाई प्रधानमन्त्री, उहाँलाई जीवनको अन्तिम सास प्रधानमन्त्रीको पदमा बसेर फेर्ने इच्छा छ, त्यो पुरा गरिदिउँला। तर हो के भने प्रधानमन्त्रीले यसरी राजधानी कब्जामा लिन भनेर आफ्ना कार्यकर्तालाई, उहाँसँग त सेना छ नि, उहाँसँग प्रहरी छ नि, उहाँ त्यो दिन 15 गते राजा ज्ञानेन्द्र जस्तो वा म जस्तो एक्लै सडकमा आफ्ना गुन्डाहरू नलिकन र प्रहरी नलिकन आएर देखाइदिनुहोस्, चुनौती दिन्छु। कब्जामा लिनुहुन्छ? कब्जामा मान्छेले कति बेला लिन्छु भन्छ, जति बेला त्यो आफ्नो होइन। भनेको अहिले राजधानी केपी ओलीको होइन, अहिले राजधानीको पनि प्रधानमन्त्री केपी ओली होइन, त्यसैले उहाँले कब्जामा लिन पर्ने बाध्यता आउँदैछ। यसैले बिचरो भनेको, यस्तो बिचरो प्रधानमन्त्री संसारमा कहीँ पनि छैन। यो एउटा पराजित पुरानो व्यवस्थाको लुते शासकको भुत्ते अभिव्यक्ति हो।
त्यसो भए अब 15 गते के गर्नुहुन्छ त तपाईँहरूले? 15 गते हुने के हो त, गर्ने के हो त?
अब अघि यहाँले भन्दै हुनुहुन्थ्यो यसरी मुद्दा हालेपछि मान्छेहरू आउलान् र पहिला पहिला राजाका सवालमा त्यति धेरै संसदमा कुराहरू उठ्दाखेरि पनि यस्तो दमन हुँदैन थियो र मान्छेहरू कम थिए। जति दमन बढ्दै जान्छ त्यति नै मान्छेहरू आउँछन्। मुद्दा लगाएपछि घट्ने होइन कि देशभरिका सबै जेल भरिन्छन्, सबै हिरासत भरिन्छन् र उहाँहरूसँग कुनै कार्यकर्ता बाँकी हुने छैन। यो सँगसँगै अर्को एउटा महत्त्वपूर्ण पक्ष छ, हेर्नुहोस्। पहिला पहिला पञ्चायतकालमा एउटा गीत गाउँथे हामी, थेचारिँदा माथि उठ्ने भकुण्डाको बानी, जति रेट्यो उति बज्ने तारहरूको बानी, तिमी पनि यस्तै बन साना साना नानी। यो गीतको अहिले सम्झना भइरहेछ। जति थेचार्न केपी ओलीले खोज्छन् त्यति उफ्रिन्छ।
त्यति उफ्रिन्छ।
क्रान्तिको नियमै यही हो, परिवर्तनको नियमै हो। अब हेर्नुहोस्, दमन जहिले पनि जति बढ्दै जान्छ त्यति दमनका विरुद्ध विद्रोह बढ्दै जान्छ। किनकि पहिला पहिला राज संस्थाको योभन्दा चर्को रूपमा आवाज उठेको थियो, संसदभित्रै उठेको थियो राम्रोसँग, तर त्यति बेला दमन कम थियो, त्यसैले मान्छे सडकमा कम थिए। अहिले केपी ओली जहाँ जहाँ गयो, देउवा प्रचण्ड जहाँ जहाँ गयो त्यहाँ त्यहाँ चोर आयो चोर आयो भन्ने नारा लाग्छ। राजा जहाँ जहाँ पुग्यो त्यहाँ त्यहाँ पुष्पवृष्टि हुन्छ। अनि लोकप्रिय कति छ, लोकप्रिय बनेर आउनु पर्यो भनेर भन्दै थिए। को लोकप्रिय छ त? तपाईँको अन्तर्राष्ट्रिय विमानस्थलदेखि लिएर सबै ठाउँमा देखिएको छैन।
अब यसमा नि राजनीतिक दलहरूले त राजावादीलाई र राजालाई तपाईँको त्यस्तो लोकप्रियता छ भने परीक्षण गर्न चुनावमा आउनुहोस् अनि व्यवस्थित परिवर्तन गर्नुहोस्, राजा बन्नुहोस् भन्ने सुझाव दिएका छन्।
बिचरा
यता राजावादी पक्षहरूको फेरि संसारमा कुनै पनि राजा चुनाव लड्दैनन् भन्ने तर्क छ। यो ठिक छ। अब हामी
राजा मात्रै होइन, राजा मात्रै होइन, ती बिचराहरूलाई फेरि अनपढहरूलाई सुनाइदिउँ न। 2046 साल चैत्र 26 गते राति 11:26 गएपछि पञ्चायत जब अन्त्य भएको घोषणा भयो, त्यसपछि प्रधानमन्त्री को हो? चुनाव नलडी सिधै जेलबाट आएको होइन कृष्णप्रसाद भट्टराई। अनि यी 83 जना मान्छेको हत्या गर्दा गर्दै जङ्गलबाट हामीले लिएर आएको होइन सांसद बनाएर, होइन? अनि खिलराज रेग्मी चुनाव लडेर आएको हो के हो? यस्ता पट्टमूर्खहरूलाई सम्झाइरहनुपर्छ यस्तो कुरा। यसलाई के भन्छ भने संसारभरि एउटा grundnorm principle of making law. यो ग्रन्डम प्रिन्सिपलले चाहिँ जनताको आकांक्षालाई सम्बोधन गर्दै आन्दोलनको भावना अभिव्यक्त भएपछि अनि गठन हुने सरकार, यो प्रक्रियामा चुनाव होइन, जनइच्छा बमोजिम आउने हो।
यो जनइच्छा र विद्रोहमा
अब पत्रकार सम्मेलन गरेर छोडेको राजा पत्रकार सम्मेलन गरेरै आउने हो, दबाउने हो भने दबाएरै आउने हो।
अब यसमा नि यो जनआकांक्षा जनचाहना त्यसलाई सरकारले मानेन भने विद्रोहमा जानुपर्ने जो परिस्थिति छ नि, अब प्रेस मिट गरेर गएका राजा प्रेस मिट मार्फत नै फर्किन्छन् भन्ने जो तपाईँलाई लागिरहेको छ नि, यसमा त अब स्वाभाविक रूपमा विद्रोहमा जानुपर्ने अवस्था आयो। यो विद्रोहको सिद्धान्त बुझ्नेहरूले के भन्छन् भने कुनै पनि विद्रोह सफल हुनको निम्ति त्यो राज्य सत्तालाई झुकाएर आफू त्यहाँ पुग्नको निम्ति चाहिँ केही नभए पनि कुल जनसङ्ख्याको आधा, त्यो पनि भएन भने त्यसको आधा चाहिँ विद्रोहमा सहभागी हुनुपर्छ, उपस्थित हुनुपर्छ, त्यसमा सहमति जनाउनुपर्छ भनेर भन्छन्। तपाईँहरूले त्यति मान्छे जम्मा पार्नुहुन्छ?
बिचराहरूलाई थाहै रहेनछ। 46 सालको जनआन्दोलनमा पनि पक्राउ पर्ने मान्छे मै हो नि, फेरि वीरेन्द्र माविको गेट अगाडिबाट। हेर्नुहोस्, गणतन्त्र भन्ने बेलामा पनि रिपोर्टिङ गर्दा गर्दै पीके क्याम्पस अगाडिबाट रिपोर्टर्स विदाउट बोर्डर्स भन्ने अहिले पनि हेर्नुहोस्, त्यति बेला पिटाइ खाएर उ गरेर पक्राउ पर्ने मध्येको एउटा मात्रै पत्रकारको नाम मेरो देख्नुहुन्छ एक दिनको।
तपाईँले त्यति बेला गणतन्त्र चाहिँ नि अहिले फाल्नु पर्ने किन?
होइन नि, गणतन्त्र त यो हुँदै होइन नि त। गणतन्त्र कहाँ यो? हामी वैदिक गणतन्त्र भनिरहेछौँ, हामी वैदिक साम्यवाद भनिरहेछौँ, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भनिरहेछौँ। गणतन्त्र यिनले भने हो। नेपालमा गणतन्त्र भन्ने शब्द सबभन्दा पहिलोचोटि प्रयोग गर्ने मान्छे को? राजा त्रिभुवन। जब 7 सालको सम्झौता भयो त्यसपछि फर्केर आएर दिएको पहिलो सम्बोधनमा नेपालको शासन व्यवस्था अब जनताद्वारा चुनिएका प्रतिनिधिद्वारा गणतन्त्रात्मक हुनेछ भनेर लेखेको छ। त्यो गणतन्त्र भनेको के बुझ्नु पर्यो नि, होइन र? नबुझी भने अब राजाले। अनि यिनीहरूले भने जस्तो माओले यसो भनेको थिए, मार्क्सले एङ्गेल्सले यसो भनेको थिए, कम्युनिस्ट कहिले बहुदलवादी हुन्छ? मलाई पढाउनु न ल, मलाई पढाउनु। केपी ओलीहरूले त अरूको भाषण पढेर सुनेर भनेका हुन्, हामीले चाहिँ ओरिजिनल किताब पढेर ज्ञान लिएको हो कि। उहाँहरू त नपढेको मान्छे हो नि त, उहाँहरूले त उहाँहरूको नेताहरूले जे भने त्यहीमा भुलिनु भएको। हामी त ओरिजिनल किताब पढेर विश्वविद्यालयमा पनि पढाउने मान्छेहरू हौ नि त। कम्युनिस्टले कहिले पनि बहुदल मान्दैन, नेपालमा ढाँट्ने जेसुकै भनिदिने बहुदलवादी अनि कम्युनिस्ट यो सम्भव हुँदैन। त्यसैले कम्युनिस्ट कोही छ, त्यो कम्युनिस्टले आफूलाई गणतन्त्रवादी भन्छ भने त्रिभुवनले भनेको कम्युनिस्ट हो र नेपालको त्यो गणतन्त्रवादी त्यो कम्युनिस्ट भनेको माओ सेतुङले भनेको महेन्द्र हो, होइन र?
हावादारी गफ दिएको छ, हिँडेको छ, सोझा साझा जनतालाई चाहिँ भुल्याएर। यसैले हामी वैदिक गणतन्त्रको पक्षमा छौँ। अघि मैले भने साम्यवाद भनेको त्यही हो, साम्यवाद सर्वे भवन्तु सुखिनः, सबैलाई समान। यसो भएको हुनाले तपाईँ प्रष्टसँग हेर्नुहोस् न, व्यवहार हेर्नुहोस्। त्यति बेला चाहिँ राजाले गरेको यहाँको भ्रिकुटीको नाममा मधेसमा लगेर भ्रिकुटी कागज उद्योग खोलेको छ। उताका मधेसका राजा जनकको नाममा जनक शिक्षा सामग्री केन्द्र, तपाईँले हामीले पढ्ने किताबमा त्यही लेखा हुन्थ्यो होइन?
अहिले पनि छ त्यो।
अनि यसो भएको हुनाले त्यति बेला उद्योग धन्दा जति स्थापना भए सबै बेचेर खाए। फेरि 240 वर्ष के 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 इत्यादि होइन आन्दोलनबाट अघि भन्दै हुन्थ्यो 46 सालमा नि मान्छेले पञ्चायत व्यवस्था अन्त्य भएछ भन्ने कुरो एक हप्तापछि मात्रै थाहा पाएको हुन्। के को 51% मान्छे थिए र? तपाईँलाई थाहा छैन गोर्खापत्र कति दिनमा पुग्थ्यो? अहिले पनि 3 दिनमा पुग्छ हुम्ला जुम्ला डोल्पातिर होइन, विकट ठाउँतिर।
भने जतिजना मान्छे र जस्ता मान्छे सहभागी भए पनि तपाईँहरू यो 15 गते यो व्यवस्था ढाल्नुहुन्छ कसरी?
100% व्यवस्था त ढलि नै सक्यो नि। अब प्रधानमन्त्रीलाई राजधानी कब्जामा लिन्छु भन्नुपर्ने अवस्था आयो, प्रधानमन्त्रीकै होइन राजधानी।
भने 15 गते मुठभेडको परिस्थिति बन्न सक्छ, द्वन्द्वको परिस्थिति बन्न सक्छ, जल्ने जलाउने काट्ने मार्नेको परिस्थिति बन्न सक्छ।
अस्ति जस्तो राष्ट्रिय होइन, ओलीहरूले अहिले निर्देशन दिएका छन् अस्ति जस्तै 15 गते जस्तै ओलीहरूले अस्ति निर्देशन दिएकै हो मान्छे मारेर आउनलाई, भिडियो छ, बाघले झम्टिए जस्तो झम्टिनुहोस् भन्ने। र यो पटक चाहिँ अस्ति जस्तो राष्ट्रगान गाइरहेकाहरूमाथि गोली दागियो भने इतिहासले कहिले नबिर्सने जवाफ हामी दिनेछौँ।
त्यो भने के हो, केही खोल्न मिल्छ?
त्यो भनेको अघि नै मैले भने कि यिनीहरूको यो व्यवस्था यसरी ढल्नेछ र भविष्यमा पनि आउने कुनै शासकले राष्ट्रगान गाइरहेकाहरूलाई गोली हान्न तम्सिने छैन।
अब यो तपाईँहरूको चाहना भयो, तपाईँहरूले देखेको यो दृष्टिकोण भयो, तर आन्दोलन अथवा विरोध अथवा प्रदर्शन भन्ने चिज त कुनै एउटा लक्ष्य प्राप्तिको निम्ति सङ्घर्ष गरिराखिएको छ भने त्यो प्राप्त नहुने बेलासम्म जारी राख्ने हो।
हो।
चैत 15मा त्यस्तो भएन, सेलाएर गयो। अब तपाईँहरूको यो जेठ 15मा पनि यदि तपाईँले भने जस्तो भयो भने त ठिकै छ, तपाईँहरूकै राज्य स्थापना हुने भयो। यदि तपाईँहरूले भने जस्तो भएन भने त्यो आन्दोलन त्यहीँ तुइने हो कि निरन्तर तपाईँहरूले जारी राख्नुहुन्छ?
आन्दोलन आजदेखिको हो र मान्छेले अहिले अस्ति हिजो अस्ति भर्खरै मात्रै भन्ने बुझेका होलान्। कति लामो समय लड्नु पर्यो होला राणाशाहीका लागि होइन?
मेरो प्रश्न 15 गते पछि 16, 17, 18, 19, 20 हुँदै जान्छ कि त्यसको निम्ति चाहिँ महिना दिन, 15 दिन, 20 दिन कुर्नुपर्छ भन्ने हो प्रश्न।
होइन, यस्तो छ, 15 गते नै ढल्ने हो व्यवस्था। त्यसले औपचारिकता पुरा गर्नका लागि मात्रै समय लिने हो। औपचारिकता अन्तरिम सरकारका लागि छलफल होला, नागरिक सरकारका लागि छलफल होला। यो त तपाईँको चाहिँ भित्रैबाट पनि सत्तारूढ दलहरूबाट पनि आउन थालेको छ प्रस्ताव। यसो भएको हुनाले सबैभन्दा बुद्धिमानीपूर्ण अहिले सबै दलभित्र दलको नेतृत्वप्रति वितृष्णा नै छ र सबै दलभित्र बहुमत राज संस्थावादीहरूको छ। यसैले आफ्ना कार्यकर्ताहरूसँग नाक जगाउन मात्रै उहाँहरूलाई समस्या भएको छ। नलजाउनुहोस्, नलजाइकन तपाईँहरू संवादमा शान्तिपूर्ण हिसाबले आउनुहोस्, नत्र तपाईँहरूको अत्यन्त ठुलो दुर्गति हुनेवाला छ।
अब 200 वर्षभन्दा लामो इतिहास बोकेको राजसंस्था यो जनउभारमा र जनसमर्थनमै ढालेको हो भनेर भन्ने गणतन्त्र यो 16 वर्षको कार्यान्वयनको अवधिमा तपाईँले भन्दै हुनुहुन्छ नि ढलि नै सको, औपचारिक घोषणा हुन बाँकी छ भनेर भन्दै हुनुहुन्छ नि, यो जनउभारमा ढलेको राजसंस्था आज यो ढङ्गको सक्रियता र हस्तक्षेपको बिन्दुमा कसरी पुगेको छ? यो आन्तरिक शक्ति हो कि बाह्य सञ्चालनको शक्तिबाट चाहिँ यसको प्रभाव परेको हो त, के हो त खास?
बाह्य शक्तिले भने बमोजिम राज संस्थाले गर्ने थियो भने एक महिना अगाडि नै नेपालमा राज संस्था फर्किसक्थ्यो। तपाईँलाई प्रश्न भनिदिउँ, दलहरू विदेशीबाट चले जस्तो राजा विदेशीबाट चल्ने भइदिएको भए एक महिना अगाडि नेपालमा राज संस्था पूर्ण रूपमा स्थापना भइसक्थ्यो। त्यो नमानेर हो।
कसरी केही भन्न मिल्छ? कसरी केही भन्न मिल्छ?
एउटा अर्को कुरा फेरि सँगसँगै आउँछु। यहाँलाई अघि भन्दै हुन्थ्यो 240 वर्ष कि 200 वर्ष भन्नुभयो। यी अनपढहरूलाई हिसाब बुझाइदिउँ। त्यो 200 वर्ष भन्ने हो भने पनि, 240 भन्ने हो भने पनि 240मा तिमी अनपढहरूले 104 वर्ष घटाऊ। तिमी जस्तै नेताले चलाएको होइन 104 वर्ष।
राणाले राजाले चलाएको हो।
राणाले सक्रिय भूमिकामा राणा थिए।
अनि पढ्नु जान्नु छैन, गुन्नु छैन, 240 240 104 घटाउ एक, मैले नेताहरूलाई भनेको है। अर्को के घटाउ? 2046 साल चैत्र 26 गतेदेखि आजसम्मको घटाउ। तिमीले गरे होइन नेताहरूले। अब बिचको भन्नु होला 58 59मा राजाले गरेको, त्यति बेला के 17 साल पुस 1 गते जस्तो राजाले तिमीहरूको संविधान सबै खारेज गरेर आफ्नै संविधान जारी गरेर त संविधान तिम्रो थियो, सम्पूर्ण शासन कानुन व्यवस्था तिम्रो थियो, त्यो पनि तिम्रै हो। अब अहिलेसम्म पनि तिम्रै छ, दलहरूकै छ। भनेपछि जम्मा कति बाँकी रह्यो? 30 वर्ष मात्रै बाँकी रह्यो। 240मा 210 वर्ष त नेताहरूले खाएका रहेछन्, राजा बाहेकले। त्यो 210 वर्ष यिनीहरूले चलाए, यिनै ओली देउवा प्रचण्डहरूकै रूपहरूले चलाए। र त्यो 30 वर्ष चाहिँ के के भयो? 30 वर्ष नेपालले वैश्विक परिदृश्यमा आफ्नो स्थापत्य कायम गर्यो। एक, त्यति बेलै नेपालमा विकासको एउटा रूपरेखा र गति अगाडि बढ्यो, त्यति बेलै औद्योगिकीकरण सुरु भयो, त्यति बेला स्थापना गरेका उद्योग धन्दा अनि यो बिचमा यी नेताहरूले बेचेर खाए। यो बाहेक के गरे? यसैले अनि धमास दिने 240 वर्ष हिसाब जोड्न जान्नु छैन, के को 240? 30 वर्ष त्यो पनि स्वर्णकाल, अनि सबै बेचेर खान दिनुपर्ने। यिनीहरूको यो प्रश्न खारेज भयो। अब यसपछि हेर्नुहोस्, हामीले यो क्रान्तिमा परिवर्तनमा शान्तिपूर्ण ढङ्गले 16 वर्षमै यस्तो सम्भव होला र यहाँको प्रश्नको अन्तिम वाक्य थियो। अनि बेलायतमा कति वर्षमा भयो, कम्बोडियामा कति वर्षमा भयो, स्पेनमा कति वर्षमा भयो, थाइल्यान्डमा बेला बेला के के भइरहन्छ, ती सबै देशमा राज संस्था फर्केको छ। योभन्दा छिटो पनि धेरै ठाउँमा फर्केको छ, ढिलो पनि धेरै ठाउँमा फर्केको छ। र राज संस्थाको तपाईँको सौम्य रूप चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। कम्बोडियामै पनि राज संस्था अन्त्य गरिसकेपछि राजा स्वयंले बिस्तारैसँग युवराजाधिराज नै तपाईँको चाहिँ उप प्रधानमन्त्री पनि भएर अनि त्यसपछि फेरि राज संस्था बहुमतबाट फर्काएर लिएर आएको पनि देखियो, होइन? यति शालीन, यति सौम्य, यति धैर्यवान हुन्छ, मान्छे काट्दै हिँड्दैन, उसले विदेशमा लगेर पैसा जम्मा गर्दैन, उसले धर्म संस्कृति अन्त्य गरेर होली वाइन मदिरापान गर्दै हिँड्दैन। यसो भएको हुनाले जनताले संस्कृति, सभ्यता इत्यादि राष्ट्रको अभिभावक सबै बुझिसकेका छन् त।
हुन्छ, अब यी योजना विषय र दार्शनिक विषय पनि छन्। मूल विषयमा जाँदा तपाईँले अघि यदि राजाले चाहन्थे र विदेशी शक्तिलाई गुहार्न चाहन्थे भने र स्वीकारोक्ति थियो भने एक महिना अगाडि नै राजसंस्था नेपालमा फर्किन्थ्यो भनेर सङ्केत गर्दै हुनुहुन्थ्यो नि, त्यो भनेको के हो खास?
त्यो भनेको यी नेताहरू जस्तो नभएकोले मात्रै हो। बरु ढिला होस्, जनताकै बलमा फर्किने हो, विदेशीको इसारामा होइन भनेर।
भनेको हाम्रो केही चिज स्वीकार्नुहोस्, तपाईँलाई हामी राजा स्वीकार्दिन बनाइदिन तयार थियौँ भनेर राजालाई कोही मित्र राष्ट्र कोही छिमेकी राष्ट्रले भनेको थियो।
गिभ एन्ड टेकको तपाईँको चाहिँ आकाङ्क्षा संसारभरिको सबै कुटनीतिमा हुन्छ। अहिले पनि यी दलहरूले पनि विदेशीको दासता स्वीकार गरेर मात्रै सत्तामा छन्। तर नेपालको राज संस्था राष्ट्रवादी मात्रै होइन, यो देशभक्त पनि हो, पेट्रोटिक हो, नेसनलिस्ट मात्रै होइन। राष्ट्रवादिताले राष्ट्रियताका सङ्केतकहरूको रक्षाका लागि जे सम्झौता पनि गर्न कहिलेकाहीँ सक्छ, तर देशभक्तले चाहिँ बरु लडाइँ आफै लड्ने, बरु ढिला होस् तर स्वाभिमान नगुमाउने भन्ने अडान राख्छ। यसो भएको हुनाले जहिले पनि नेपालको राज संस्थाले विदेशीले भनेको मानिदिएको थियो भने ढल्ने पनि थिएन। एक यो प्रश्न बुझ्नुपर्छ नेपाली जनताले, विदेशीहरूले भनेको मानेर यहाँको धर्म अन्त्य गर्ने, विदेशीहरूले भनेको मानेर यी यस्तै एमसिसीमा तपाईँको चाहिँ स्वाभिमान बेचेको त मैले अदालतमा पुष्टि गरिसकेँ, होइन र? यो भएको हुनाले यस्तै खालका गलत कानुनहरू, नागरिकता कानुनहरू नेपालमा लाद्नका लागि विदेशीहरूको शर्त स्वीकार गरेर मात्रै यिनीहरू व्यवस्था परिवर्तन भन्दै अहिले सरकारमा छन्। यति राष्ट्रको आयु सामु एउटा व्यक्तिको आयु केही पनि होइन, एउटा राजाको आयु पनि केही होइन, राष्ट्रको आयु भनेको त्यस्तो हुन्छ। त्यसैले यी इहलोकमा मात्रै चाहिँ मोजमस्ती गर्न चाहने नेताहरू जुन छन् त्यससँग राष्ट्र संस्थाको तुलनै हुन सक्दैन।
अब प्लिज
यसैले कृपया, यसैले राज संस्थाले नेपालमा इतिहासमा पहिलोपटक यस्तो भएको छ जहाँ संसारका सबै देशहरूको राज संस्था नेपालमा पुनर्स्थापित होस् भन्ने चाहना छ सबैको।
अब अन्तिममा, यो सवालको अन्तिममा, यो जेठ 15 को आन्दोलन पछाडि तपाईँ नेपालमा राजालाई फिर्ता ल्याएको नेता स्वागत नेपाल भनेर चिनिन्छ कि हिरासततर्फ, अदालततर्फ, जेलतर्फ तपाईँलाई भेट्न जानुपर्छ त?
अहिलेसम्म 12 पटक बसिसकेको छु, यसले केही फरक पर्दैन, एक नम्बर। दोस्रो कुरा, राज संस्थाको पुनर्स्थापनापछि पनि स्वागत नेपाल कुनै पनि यो राजनीतिक पदहरू इत्यादिमा जाँदैन। म त आध्यात्मिक मान्छे हो, धार्मिक मान्छे हो, म कानुनको काम गर्न चाहन्छु, म न्यायको काम गर्न चाहन्छु, जनतालाई न्यायको चाहिँ सेवा दिन चाहन्छु, म सत्यका लागि बोल्न चाहन्छु। मलाई के नपुगेको छ र? यी अहिलेका मन्त्री प्रधानमन्त्रीहरूको भन्दा मेरो राम्रो छ, मेरो आर्थिक स्थिति राम्रो छ, यिनीहरूको जस्तो कालो धन छैन। मेरा सन्तानले यिनीहरूको भन्दा राम्रो पढेका छन्, राम्रो संस्कार शिक्षा इत्यादि छ, होइन? मेरो बडा शान्त परिवार छ। अहिलेसम्म कसैले एउटा कुनै विषयमा प्रश्न उठाउन सकेको छैन। अहिलेसम्म राज्यको कुनै पनि एउटै मात्र पनि पत्रकार हुँदा पनि वकिल हुँदा पनि एक कन्चो पनि सुविधा लिएको छैन। यतिसम्म कि कुनै राज्यको निकायलाई सल्लाह दिएर सल्लाह बापतको वा प्रधानमन्त्रीले संसद विघटन गर्दाखेरि संसद विघटन गरेको ठिक छ भनेर बहस गर्दा एउटा बहसको 6 लाख लिए नि वकिलहरूले, होइन? हो, यसरी पैसा लिएर पनि गरेको छैन। राम्रोसँग फी लिन्छु, कमर्सियल मुद्दाहरू लगायतको, दुखी गरिबहरूलाई सेवा गर्छु, मेरो मन्त्रीका जस्ता गाडी साडी चढेर हिँडेको छु, मलाई के चाहिएको छ र? बदनाम मात्रै हुन किन जाने, होइन त?
हुन्छ। अब अन्तिममा अर्को प्रसङ्गबाट संवादलाई टुङ्ग्याउँ। अहिले पूर्व उपप्रधानमन्त्री सहित गृहमन्त्री बनेका, विकल्पको पछिल्लो समय विकसित भएको रूपको नेताको रूपमा आफूलाई स्थापित गरेका रासोपाका सभापति निलम्बित सांसद अहिले जेलमा छन्। यो सर्वोच्च अदालतले उनको आदेशलाई होइन यो त फैसला हो भनेर लेख्ने, सच्याउने जस्ता पछिल्ला समयका जो गतिविधि आइरहेका छन् नि, यसले स्वयं अदालतमाथि प्रश्न खडा गरेको छ। कसरी हेर्ने हो?
यो चाहिँ त्रुटि हो। अदालतमा त्रुटि धेरै सच्याइन्छ, सम्पूर्ण कुरा, अरू कहीँ कतै केही पनि समस्या छैन। न्यायाधीशको सर्वोच्च अदालत इजलास न्यायाधीशको, त्यसपछि अनि आएर फैसला, आदेश, निर्णय के हो त्यो लेख्ने चलन हुन्छ। तलको सम्पूर्ण व्यवहार त्यही हो, त्यो एउटा फर्म्याट हुन्छ। जस्तो यहाँको कार्यक्रम हामीले टेलिभिजनमा हेर्दा सबभन्दा सुरुमा यसको आइडी बज्छ नि, त्यो जहिल्यै चेन्ज गर्नुहुन्छ र?
गरिन्न।
चेन्ज गर्नुहुन्न, त्यतै राख्नुहुन्छ हो।
त्यो अगाडिको एउटा हाम्रो त्यो लाइन पनि चेन्जै गरिन्न।
अब त्यसपछि के चाहिँ चेन्ज गर्नुहुन्छ? थम्बनेल चेन्ज गर्नुहुन्छ, होइन? थम्बनेलभन्दा पछाडि थम्बनेल पनि एकचोटि राखेपछि अर्को पटक फेरि गाह्रै हुन्छ। अब त्यसपछि आएर तपाईँले टाइटल राख्नुहुन्छ नि, हो, त्यो टाइटल चाहिँ चेन्ज गर्न सजिलो हुन्छ फेरि, होइन? थम्बनेल अलिक गाह्रो हुन्छ। त्योभन्दा अगाडि कार्यक्रमको ओभरअल टाइटल तपाईँको जुन हुन्छ, प्रोमो जुन बज्छ, त्यसलाई तपाईँ चेन्ज गर्नुहुन्न। यस्तै त्यो चेन्ज हुँदैन। त्यहाँ अरू गेस्ट यहाँ आइरहलान् मेरो ठाउँमा, तर तपाईँको ठाउँमा तपाईँ नै हुनुहुन्छ। यस्तै त्यहाँ अरू मुद्दा आइरहलान्, त्यो इजलास होइन, त्यहाँ फैसला निर्णय के के लेख्ने त्यो भइरहन्छ। अनि त्यो टाउकोमा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। अघि यही कार्यक्रमको चेन्ज गरे जस्तो हो, त्यो चेन्ज गर्नलाई कर्मचारीले बिर्सिएको भन्ने प्रतिवेदन त्यहाँ छ। अनि कर्मचारीले यो त्रुटि भयो, यसलाई सच्याइ पाऊँ भनेर कर्मचारीले नै प्रतिवेदन दिएको, त्यो कसैले त्यहाँ गएर मुद्दा हालेको उ गरेको पनि होइन। अनि आफैले आफ्नो त्रुटि देखेर, नत्र यहाँ सर्वसामान्यले त फैसला के हो, निर्णय के हो, आदेश के हो, होइन, अन्तरिम आदेश के हो, अन्तर्कालीन आदेश के हो, यो थाहै हुँदैन नि। जनता त झुकाझुकै हुन्थ्यो होला नि त, आफैले थाहा पाएर सच्यायो। अब यस्तो चाहिँ योभन्दा अगाडि पनि उहाँकै मुद्दामा यस पूर्व जिल्ला अदालतमा पनि भएको थियो नि, होइन, त्यसमा पनि भएको थियो। त्यो चाहिँ गम्भीर त्रुटि हो। अर्को ठाउँमा भएको तपाईँको आदेशहरूको चाहिँ पोर्सन पोर्सन आउनु भनेको त्यसमा मेहनत कम गरिएको एउटा, यो चाहिँ साधारण कुरा हो, एउटा त्रुटिको कुरा चाहिँ, नत्र पुरै आनकातान भए त व्यवहारमा परिवर्तन हुन्थ्यो नि।
यो सामान्य प्राविधिक लिखितमा समस्या होला, तर यसलाई प्रश्न कुन कोणबाट आशंकाका साथ गम्भीर प्रश्न बनेर निर्माण गराइएको छ, भएको छ भन्दा रवि लामिछानेको पार्टी र स्वयं रवि लामिछानेले म प्रति राज्य लागेको हो, राजनीतिक प्रतिशोध हो, सुशासनको पक्षमा उभिन खोज्दा ममाथि अत्याचार गरिएको छ, सक्याउन खोजिएको छ भन्ने पार्टी र स्वयं उहाँले निष्कर्ष निकालेको अवस्था छ।
हो,
र अर्को कुरा, रवि लामिछानेको विरुद्धमा उजुरी दिएका भनिएका व्यक्तिले पनि त्यो मैले दिएको होइन, कृपया मलाई यस्तो पापको भागीदार नबनाउनुहोस् भनेर सार्वजनिक रूपमा बोलिरहेको अवस्था हुँदा कसरी हेर्ने हो त? के साँच्चै रवि लामिछानेमाथि राज्य लागेकै हो, राजनीतिक प्रतिशोध भएकै हो त?
अब यसमा तीनवटा कुरा छन् है। पहिलो, यहाँले वैकल्पिक रूपमा उदाउँदै गरेको भन्नुभएको छ। दोस्रो, उहाँको सवालमा प्रतिशोधै भएको हो त, जाहेरी दिनेले नै यसो भनिएको छ भनेर भन्नुभएको छ। तेस्रो, यो सबैले उहाँहरूको सवालमा चाहिँ पार्टीले नै यस्तो निर्णय गरेको छ भनेर भन्नुभयो। यी तीनवटा सवालमा पहिलो चाहिँ वैकल्पिक उहाँहरू होइन, हुनुहुन्न थियो भन्ने कुरा मैले सबैभन्दा पहिला उहाँहरूले राष्ट्रिय सभागृहमा पार्टी घोषणा गर्दा भनेको थिएँ। तपाईँ किन गगन थापालाई वैकल्पिक भन्नुहुन्न, एउटै उमेरको हो त? किन योगेशलाई भन्नुहुन्न, एउटै उमेरको हो त? किन भन्नुहुन्न भने योगेश, रामकुमारी, गगनहरू यिनीहरू चाहिँ यही पुरानो धोद्रो व्यवस्था जहाँ सांसदहरू नै मन्त्री प्रधानमन्त्री हुन्छन् अनि पदमा हुन्जेल प्रहरीले केही गर्दैन, निस्किने बित्तिकै म्याद थप्न लान्छन्। हो, यो व्यवस्था हो नि त, यो व्यवस्था मान्छन्। त्यसैले तपाईँ गगन थापालाई देउबाको अनुहारमा देख्नुहुन्छ, योगेश भट्टराईलाई
नभए त रवि लामिछाने भन्दा गगन थापा कान्छो छन् उमेरमा,
कान्छो छन् होइन, अझ एउटै एउटै उमेर हो, उहाँ अहिले 48 वर्ष हुनुभयो होइन, अझ 49 हुन लाग्नुभयो उहाँ। अब उहाँहरूलाई तपाईँ सबैलाई किन युवा भन्नुहुन्न?
नयाँ भन्दैनौ, विकल्प भन्दैनौ,
किन भन्नुहुन्न भने यिनीहरू पुरानो व्यवस्थाको पक्षमा छन्। अब यो व्यवस्था नै संसारको सबभन्दा सुन्दर व्यवस्था हो, राजसभाले पनि भनेकै हो। यसैले गर्दा यो व्यवस्था रहन्जेलसम्म चाहिँ रवि लामिछानेज्यूलाई यस्तै नै हुने हो कि उहाँलाई मात्रै होइन, मलाई पनि हुने हो।
प्रतिशोध हो, राज्य लागेको हो,
होइन होइन होइन, 100% होइन, होइन 100% होइन।
अदालत पनि उहाँप्रति बायस्ड हो।
मैले अघि होइन होइन नो नो होइन, 100% होइन।
के भाष्य निर्माण भइरहेको छ त? त्यसो भए तपाईँ त सुन्नुहुन्छ होला नि, सामाजिक सञ्जाल पनि हेर्नुहुन्छ होला।
यो व्यवस्था उहाँले यो आफूलाई जे भयो त्यो स्वीकार गरेको हो, प्रतिशोध होइन। यो रवि लामिछानेज्यूले स्वीकार गरेको हो नि त यो व्यवस्था। यो व्यवस्था हुन्जेल यस्तै हुन्छ, उहाँलाई थाहा थिएन होला। तर म मात्रै एउटा यस्तो मान्छे थिएँ जसले जहिल्यै उहाँको बारेमा सत्य कुरा भने, तर उहाँका समर्थक र उहाँले मलाई विरोधी देख्नुभयो र मैले भनेकै अन्तिम सत्य प्रमाणित भयो। के भनेको थिएँ, 5 मिनट लाग्छ, नागरिकता तपाईँले नयाँ लिनु भएन भने, तपाईँकै योभन्दा अगाडिको कार्यमा पनि भनेको थिएँ मैले, लिनु भएन भने तपाईँ त गोलखाडी जानुहुन्छ जानुहुन्छ, तपाईँको टिमै जान्छ भनेको थिएँ।
हो भन्नुभएको थियो।
मन्त्रीमण्डलबाट सबै टिमै गयो होइन। अनि उहाँले 5 मिनटमा गएर नागरिकता लिनुभयो होइन। यो कुरो उहाँको पैसा लिने सल्लाहकारहरू वकिलहरूले चाहिँ भनिदिएनन्। उहाँले चाहिँ के भन्नुभयो भने पैसा आउँथ्यो नि त, होइन हजुरले नागरिकता नलिनै ठिक छ, नलिकन भिड्नुहोस् चुनाव भनेर भन्नुभयो। उहाँभित्र एउटा इगो थियो, त्यो एउटा प्रेस काउन्सिल कसलाई देखाउनका लागिदेखि सुरु भएको। यसले गर्दा उहाँहरूले गलत सल्लाह मान्नुभयो उहाँले। तर सत्य सधैँ सत्य हुन्छ, मैले भनेकै प्रमाणित भयो। र अहिले राजसभाका सबै कार्यकर्ताले के भन्नुहुन्छ भने स्वागत नेपालले भनेकै लाइन आयो त अन्तिममा, त्यही कुरो पहिले गरिदिएको भए त कसैलाई समस्या नहुने रहेछ नि। त्यो प्रतिशोध थिएन कि कानुन थियो। हेर्नुहोस्, अब यो व्यवस्था रहन्जेल चाहिँ उहाँहरू जस्तालाई सबै पुराना नेताहरूले यस्तो गर्ने नै हो भन्ने कुरो मैले पहिल्यै भनेको छु। अब अहिले पनि हेर्नुहोस्, उहाँ यो व्यवस्थाको विपक्षमा उभिनु भएन भने उहाँले भोग्ने, उहाँहरू जस्ताले भोग्ने, मैले पनि भोग्ने यस्तै हो है। भोलि त्यसको शिकार म पनि हुन्छु, मलाई पनि थाहा छ, तर म चाहिँ बुझेर हुन्छु। बुझेर तपाईँको चाहिँ खोलामा हाम फाल्ने मान्छे चाहिँ साहसी हुन्छ, नबुझिकन हाम फाल्ने मूर्ख हुन्छ। उहाँले यसमा मूर्खता साध्नुभयो, उहाँलाई दिएको सत्य सल्लाह सुझावहरू काम लागेनन्। अहिले पनि हो के भने उहाँको सवालमा एकजनाले मेरो नाम दुरुपयोग भयो, मैले जाहेरी चाहिँ यसरी दिएको होइन, दिन चाहिँ दिएको हो, मैले यसो भनेर दिएको होइन भन्नुभएको छ। ल त्यसरी आएको रहेछ भने उहाँको मुद्दा छोडिदिउँ, छोड्न सकिन्छ, तर अरू सबैको सवालमा होइन नि त। हेर्नुहोस् है, मैले यसमा भनेको कुरा जे थियो त्यो प्रमाणित भएको छ कि छैन? मैले पहिल्यैदेखि भनेको छु, रवि लामिछानेज्यूका अरू सल्लाहकारहरूले गलत सल्लाह दिनुभयो। 100% मलाई यो सङ्गठित मुद्दा इत्यादि अरू के के मुद्दा नलगाउनुहोस् भनेर भन्नुपर्छ, त्यो चाहिँ प्रतिशोधै हो, त्यो चाहिँ 100% प्रतिशोध हो। एउटै मात्रै कुरा के हो सत्य भने 15%को चाहिँ उहाँ मालिकै हो कि। त्यो 15%को मालिक भएको हुनाले म 15%को जिम्मा लिन्छु, मलाई त्यसमा मात्रै मुद्दा लगाउनुहोस्, 15%को भागीदारीमा जे जे हुनुपर्छ त्यो हुन्छ। यो सङ्गठित सङ्गठित इत्यादि केही पनि होइन, सम्पत्ति शुद्धिकरण सारा यो केही पनि होइन, 15% मलाई कारवाही गर्नुहोस् भनेर आफै भन्नुहोस् भनेर मैले भनेको थिएँ सुरुमा। अन्तिममा अदालतबाट त्यही हुन्छ, हेर्नुहोस्, अन्तिममा त्यही हुन्छ। मैले बोलेको अहिलेसम्म एउटा पनि कुरा असत्य साबित भएको छैन।
अब अन्तिममा नि यो तपाईँले विकल्प त होइन भन्नुभएको छ, ठिक छ, अथवा निराश मतदाताको मनोविज्ञान प्रकट भएको भनौँ अथवा फ्रस्ट्रेसनको भोट भनौँ, जे भनौँ, 20-30 लाख मतलाई होल्ड त रासोपाले गरेको आजको दिनमा सत्य हो। त्यो बाबुराम भट्टराई हुँदै, उज्जवल थापा हुँदै, रविन्द्र मिश्र हुँदै, बालेन हर्कहरू हुँदै त्यो त आजको दिनमा आइपुगेको र टेकिएको बिन्दु त रासोपा रवि लामिछानेको नेतृत्वमा थियो। अब सरसर्त स्वाभाविक रूपमा हेर्दा बाँकी फैसला त अदालतले गर्ला, तर सरसर्त हेर्दा रवि लामिछाने 84 भन्दा अगाडि खास सहजै बाहिर निस्किने अवस्था देखिन्न भनी त्यो पार्टीका महत्त्वपूर्ण कुरा दुई तीनवटा देखिन्छन्।
अब
एउटा सभापति तोक्ने कुरा, अर्को संसदीय दलको नेता तोक्ने कुरा, अर्को महाधिवेशन गर्ने कुरा भनी यी कुरा गर्न सक्छ कि, आफ्नो अस्तित्व बचाउन सक्छ कि 84 पूर्व नै यो पार्टी विघटनमा जान्छ त त्यसो भए?
ऐतिहासिक तथ्यको ज्ञानको अभाव रह्यो भने मान्छेहरू भ्रममा बाँचेर आफ्नो अगाडि देख्ने जति सधैँ सबै आफ्नै लागि हो भन्ने रोगले पीडित हुन्छ। यो तपाईँले धनुषा, सेरे धनुषा भन्ने नाम सुन्नुभयो होला। सेरे धनुषाले त्यति बेला 41 सालको निर्वाचनमा त्यति बेला 91,526 कति मत प्राप्त गर्नुभयो त्यो बेलामा 41मा। अनि त्यसपछि तुरुन्तै फेरि अर्को उहाँको श्रीमतीले पनि जित्नुभयो है, श्रीमतीले 56,000 चान्चुन भोट ल्याउनु भयो। पञ्चायतमा तपाईँको यतिको भोट ल्याउने मान्छे यो त बडा मिराकल भएको थियो र प्रधानमन्त्री नै उनै बन्छन् कि क्या हो भन्ने थियो राष्ट्रिय पञ्चायतबाट। पछि बनेनन् बन्न त, तर तुरुन्तै भएको अर्को चुनावमा उहाँको जमानतै जफत भयो। मान्छे निर्वाचित नहुने जति सबैलाई जमानत जफत भन्छन्, त्यो जमानत जफत भनेको सुन्नु होइन, नगण्य, गन्नै लायक नहुने भोट आयो। यस्तो एकचोटि मात्रै होइन, धेरैचोटि भएको छ नेपालमा। यसैले यो भोट आयो, एकचोटि आयो, दुईचोटि आयो, यो कुरा होइन। कुरा के हो भने मान्छेले चिन्नका लागि पनि भोट हालेको हुन्छ, एउटा चिनेर भोट हालेको हुन्छ। हेर्नुहोस्, यी सबै कुरालाई हामीले हेर्ने के हो भने जनताले अहिले नेतृत्व खोजिरहेको छ, सही हो, तर यही पुरानो व्यवस्थाको नेतृत्व खोजेको छैन। यसैले त्यहाँ के भयो, जनताको आकांक्षाको अपहरण भयो। नयाँ भन्ने नाममा जनताले नो not again भनेर ओली देउवा प्रचण्डलाई भोट नहालेर प्रचण्ड त्यहाँबाट भागेर उता गएर अनि रवि लामिछानेलाई भोट हालेको। रवि लामिछानेले चाहिँ कसलाई भोट हाल्नुभयो त? उहाँले ओलीलाई भोट हाल्नुभयो संसदमा, उहाँले देउवालाई भोट हाल्नुभयो, कङ्ग्रेसले पनि स्वीकार्छ भन्नुभयो, उहाँले प्रचण्डलाई पनि भोट हाल्नुभयो। अब नो not again भनेर जनता भन्छ, रवि लामिछानेज्यूहरू भन्छ once again Prachanda, once again Oli, once again Deuba. यो जनताको इच्छाको आकांक्षाको अपहरण थियो कि थिएन? हो, यसरी जनताले नचिनेर हालेको भोटलाई बोइकट गर्छ। अहिले हेर्नुहोस् तपाईँ, रासोपाका सबै साथीहरू देशभक्त हुनुहुन्छ, राष्ट्रवादी हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, उहाँहरू सबै देशभक्तिको पक्षमा, राज संस्थाको पक्षमा अहिले सडकमा आइसक्नु भएको छ। अब एउटै मात्रै ठिक छ, उहाँले नै नेतृत्व गर्नुहोस्। मैले त पहिल्यै पनि भनेको थिएँ, उहाँले यो व्यवस्था विरुद्ध बोल्नुहुन्छ भने म आजीवन कुनै पनि पदमा बस्दिनँ, तर उहाँको कार्यकर्ता बनेर छातीमा उहाँको फोटो टाँसेर हिँड्छु भन्ने मान्छे मै हो नि। आज पनि भन्छु, यो व्यवस्था विरुद्ध लाग्नुभयो भने, यही व्यवस्था टिकाउनुहुन्छ भने सबैभन्दा एक नम्बरको विरोधी फेरि छाती खोलेर मै हुन्छु, अन्तिममा उहाँलाई बचाउने पनि मै हुन्छु फेरि। त्यो पनि हो,
अब रासोपा रहन्छ रहन्न, विघटन हुन्छ,
होइन, रहनुपर्छ, यसले नेतृत्व गर्नुपर्छ। राज संस्था विरोधी चाहिँ जति गतिविधि छन् त्यसलाई निस्तेज पार्नुपर्छ र राज संस्थाको पक्षमा रवि लामिछानेज्यूहरू, बालेनज्यूहरू, होइन, हर्क गोपी हमालहरू लगायत आउनुपर्छ देश बचाउनका लागि। उहाँहरूले नै नेतृत्व गर्नुपर्छ, हामी कार्यकर्ता भइदिन्छौँ। मैले त अघि नै भने मलाई कुनै पदमा जानु छैन।
हुन्छ हुन्छ, ठिक छ। अब अन्त्यमा अब तपाईँ सङ्घर्ष समितिको प्रवक्ता हुनुहुन्छ, 15 गते तपाईँहरूको ठुलो सङ्घर्ष गर्ने व्यवस्थै त्यही दिन पल्टाउने भनेर भन्नुभएको छ।
कार्यक्रममा सहभागी हुनुभयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो। अन्त्यमा तपाईँले आम नागरिकलाई भन्नु र सुनाउनु पर्ने केही कुरा छ भने तपाईँ सुनाउन सक्नुहुन्छ।
म देशैभरिका सम्पूर्ण काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा इत्यादि, नेपाली कङ्ग्रेस बीपी त औपचारिक रूपमै आइसक्यो, पूर्व जनमुक्ति सेनाका साथीहरू पनि आइसक्नु भएको छ। सबै असल हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, सबै जनतामा चाहिँ अलिकति पनि दुर्भावना छैन देशप्रति। तर हामीलाई नेतृत्व गर्ने नेतृत्वदायी व्यक्तित्वहरूले यसरी देशलाई धराशयी बनाए, मिलेरै खाए, सरकारमा हुन्जेलसम्म सबै एकअर्काका असल मित्र हुन्छन्, बाहिर निस्कने बित्तिकै सबभन्दा विरोधी हुन्छन्। यसलाई बुझौँ र साझा नेतृत्व, देशको अभिभावक हामीलाई किन चाहियो भन्ने कुरामा एउटा कुरामा चाहिँ कन्भिन्स गर्छु। राष्ट्रपति भइसकेको मान्छे पनि दास हुँदो रहेछ दलको, विद्या भण्डारी जस्तो। राष्ट्रपति उपराष्ट्रपति भइसकेको पुन जस्तो पनि रैती हुँदो रहेछ विदेशीको, दलको दास हुँदो रहेछ। यो दास र रैतीबाट मुक्त हुनुहोस् कार्यकर्ताहरू सबै पार्टीका। र यसरी राष्ट्रपति भइसकेको मान्छे पनि स्वतन्त्र देशको साझा व्यक्तित्व अभिभावक म अब कुनै दलको होइन जनताको मात्रै हो भन्न सक्दो रहेनछ। त्यसैले साझा जनताको एउटा अभिभावकत्व ग्रहण गर्ने जो कुनै दलको बनेर कहिल्यै नसोचोस्, त्यसका लागि हामीलाई राजा चाहिएको हो। यसका लागि एकताबद्ध भइदिन, उभिनका लागि र यो 15 गतेदेखि निरन्तर राजसंस्था स्थापना नहुन्जेलसम्मका लागि हुने आन्दोलनमा शान्तिपूर्ण रूपमा उपस्थिति जनाउन, सहभागिता जनाउन र ऐतिहासिक भूमिका निर्वाह गर्नका लागि आह्वान गर्न चाहन्छु।
हस्, आरम्भमा सहभागी हुनुभयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
धन्यवाद ज्ञापन गर्छु।
धन्यवाद, नमस्ते।